Hello hello, good morning. अब हामी फेरि पेन्सनबाट खानासाना खाएर फेरि हामी अब फेरि स्कीको लागि जाँदैछौँ, कपडा लिनको लागि हिँड्दैछौँ। यस्तो हिउँ परिरहेको छ। हेलो, यति बेला कति बज्यो भने 11 बजेर 37 मिनट गएछ। हामी चाहिँ खानासाना खाएर बसेको ठाउँबाट, पेन्सनबाट कपडाहरू चाहिँ लगाएर स्कीको लागि हामी माथि जाँदैछौँ। हिजो हामी यहाँसम्म आएको थियौँ, पार्किङ गरेर एकछिन यताउता भिडियो सिडियो खिच्यो, तर माथि स्की चाहिँ दिउँसोको बन्द भइसकेको। दिनभरि बाहिर आउँदा 5 बज्यो। अनि 6 बजेबाट फेरि स्टार्ट त थियो, 11 बजीसम्म हुने रहेछ बेलुका राति। तर एकदमै दिनभरि गाडीमा बसेको, भोक पनि लाग्यो, थाकेको थियौँ। अनि हामी पेन्सन लिएर बसेको थियौँ, अनि खानपिन गऱ्यौँ, बस्यौँ टाइममै। अनि बिहान उठेर बनाइ खाएर अरे हामी चाहिँ अहिले चाहिँ अब स्कीको लागि जाँदैछौँ। यहाँ चाहिँ गाडी ल्याउन मिलेन माथि चाहिँ, किनकि एकदमै जाम छ। गाडीहरू पार्किङ गर्ने एरिया चाहिँ पुरै यस्तो भएको छ कि पुरै ढाकिएको छ। यो सब पार्किङ एरिया हो, तर गाडी जान सक्ने निकाल्न सक्ने अवस्था नभएको हुनाले। कोही अगाडि पुगिसक्नु भएको है भाइहरू। यस्तो हिउँ थुप्रो छ पछाडि यति। हामी 12 जनाको जम्बो टिम, एक दर्जन छौँ, तिनवटा गाडीमा आएको। रमाइलो भयो बसाइ पनि। अलिकति हिउँ चाहिँ रेगुलर परेर अलिक डिस्टर्ब गरिरहेको छ हामीलाई हिउँलाई। त्यही त, घरको छानाहरू त डबल भएको छ, गाडीहरू एउटा गाडी दुइटा जस्तो भएको छ, यस्तो छ। अब जिन्दगीको पहिलो पटक अनुभव गरिएको हिउँ। हिउँ खेल्न, स्की खेल्नको लागि आएको दोस्रो पटक हो। 3-4 वर्ष अगाडि आइएको थियो। त्यति बेला आउँदा चाहिँ घाम लागेको थियो माथि। हामीले चाहिँ त्यो यसरी नै हिउँ पर्दाखेरि कलेक्सन गरेर चाहिँ आर्टिफिसियल पनि र यिनै हिउँ परेको ठाउँहरूबाट ल्याएर जुन बनाएर राखेको हिउँहरू थियो, सेट गरेर त्यही हिउँमा खेलिएको थियो। माथिको घाम लाग्ने, तल हिउँ खेल्ने, खासै उयो भएको थिएन, त्यस्तो फिल भएको थिएन। अहिले चाहिँ अस्तिबाट हिउँ परेको नन स्टप। हिजो दिनभरि हामीले अनुभव गरियो, आज पनि त्यस्तो छ। हेर्नु न, जङ्गलहरू रुखहरूमा यति थुप्रो छ। यो सब पार्किङ एरिया हो। पार्किङ लटहरू चाहिँ सब प्याक छ, हिउँ मात्रै छ क्या। खाल्टो छ, गहिरो होचो छ, गहिरो छ, केही थाहा हुँदैन, सब यस्तो छ। त्यही भएर गाडी भित्र राखेको छैन मान्छेले। अलिअलि हिजोतिरै राखिएको गाडीहरू चाहिँ छन्, त्यो पनि निकाल्न एकदम गाह्रो छ। सफा गर्दैछ, उतातिर हिउँ निकाल्दैछ। हामी अब अगाडि बढ्दैछौँ, माथि पुगेर स्की गर्ने भनेर गाडी तलै छोडेर आउँदैछौँ। यस्तो हिउँ त लाइफकै पहिलो पटक हो फेस गरेको प्रत्यक्ष। अन्त अन्त उसमा चाहिँ देखिन्थ्यो होइन, अरूको भिडियोहरू यताउता, यस्तो हिउँ नै पर्ने रहेछ है भन्ने हुन्थ्यो। तर कोरियामा नै यति धेरै ठुलो हिमपात चाहिँ हामीले हिजो र आज फेस गरेका छौँ गाइस। हामी चाहिँ फाइनल्ली टिकट काट्ने ठाउँमा आइपुग्यौँ। अब यहाँबाट हामी चाहिँ लिफ्ट चढेर जाने कि अर्को गोन्डोला मात्रै चढेर जाने कि माथि गएर झरेर आउने जाने आउने जाने लिफ्टमा गरेर खेल्ने कि, त्यो चाहिँ अब डिसिजन गर्दैछौँ। कोही साथीहरू नआइपुगेको भएर हामी चाहिँ वेटिङमा छौँ। टिकट काउन्टर हेर्नुहोस् त, हिउँ त त्यो अब कतै नै खाली छैन क्या। हिउँको त कुरै नगरौँ, यो त अचम्मको हुँदो रहेछ। यो कहाँबाट यसरी बसेको भन्ने फिल हुँदो रहेछ। म त अचम्म लागिरहेको छ। हिजोदेखि 2 दिन भयो यसरी नै हिउँमै, अचम्म लागिरहेछ। अविस्मरणीय क्षण नै रह्यो यो चाहिँ। खोइ कता गयो अरू, खोइ टिकटक बनाउनु थाल्यो नि, कोही काउन्टरमा गइरहेछन्, कोही आउँदैछन्। म चाहिँ यहाँ बसेर यस्तो भिडियो क्याप्चर गर्दैछु। हेलो हेलो हेलो, हामी फाइनल्ली अब चाहिँ अब यसरी बुट लगाएर, लौरी सौरी लिएर, स्की बोर्ड लिएर, हामी चाहिँ स्कीवाला चाहिँ लियौँ, बोर्ड चाहिँ लियौँ। बोर्ड अप्ठ्यारो हुन्छ, एउटा मात्रै पुग्नु जानुहुन्न होला। हामी रेडी भएर माथि जाने हो। माथि जानलाई यहाँनिर है केबल कारहरू तलमाथि गरिरहेको छ। अब हामी त्यहाँ माथि जाने, तल झर्ने, 3 घन्टा हामी के गर्ने। हाम्रो टोली अरू कतापट्टि छन् खै, लाइन बसिसके जस्तो छ तिनीहरू। ल।
चिसो भयो।
आउने कि ल। हाम्रो चाहिँ स्की जाङ यस्तो छ। हाम्रो सर म्याडमहरू चाहिँ यहाँ आउनुभएको।
अब हामी केबल कार चढ्नुको लागि रेडी अवस्थामा छौँ गएर माथि गएर स्कीबाट स्की खेल्दै झर्ने हो।
सर माथि जानुपर्छ। रेडी अवस्था।
सकिन्छ कि सकिन्न, कति लडिने हो आज थाहा छैन। भैँसी लड्यो है नि र भनेर अहिले टिकटक बनाउनु पर्छ यसरी, होइन? कता हेरे भिडियो खिचिरहेको होला अहिले। पछाडि कोही माथि पुगिसकेका छन्, कोही पछाडि। हामी चाहिँ अब जान लागिरहेछौँ। यति धेरै लाइन छ पछाडि पनि। यसरी माथि केबल कारमा गएर हामी यसरी तल झर्नुपर्छ खेल्दै खेल्दै। माथि यसरी चढेर माथि जाने, अनि स्की मार्फत हामी यसरी तल झर्नुपर्छ। बोर्ड स्की मार्फत एकदमै आँटिरहेको छ।
सरले चाहिँ पछिकोमा ब्राहाके बन्द लगाउन।
अब ल म माथि गएँ, माथि गएर यहाँहरूलाई फेरि माथिको सिनहरू भ्युजहरू कसरी झरेको देखाउँछु। लु अब तल झर्न लागेको। अब यो बाटै जान त गाह्रो छ जस्तो छ, खोलेर जानुपर्छ कि जस्तो छ। आया ल ल म लिर्केँ लिर्केँ। यसरी छ, म त त्यसमा छु, स्की हिउँ लागिरहेको छ। अब कसरी जाडो छ, एकदमै हिउँ परिरहेको छ, अहिले पनि चिसो छ। सबजना यी बोर्डमा गर्नेहरू पनि यता प्र्याक्टिस गर्दै, कोही ऊ बिच बाटोमा गएर लड्दै लर्किँदै। जुत्ता खोलेपछि मेरो फेरि यो लगाउन एकदम गाह्रो हुन्छ, सक्दिनँ, ठिक छ यो।
अब तल झर्न लागेको हामी चाहिँ एकछिन फोटोसोटो खिचौँ भनेर लाग्यो। त्यस पछाडि अब तल लिर्किँदै लिर्किँदै तल जानुपर्ने हुन्छ भनेर हामी चाहिँ अब बिस्तार बिस्तार जाउँ है भनेर सल्लाह गर्दै यहाँ फोटोसोटो यसो मान्छेहरूलाई खिचाउन लगायौँ। अब फाइनल्ली तल झर्छौँ हामी। अब हेर्नुहोस् है त हाम्रो अवस्था कस्तो हुन्छ तल झर्दा। स्की त रहर मात्रै यसो खेल्यो कि यसरी पछारिएर बिजोग भयो गाइजहरू मेरो त। लड्यो फेरि उठ्यो, यसो चढ्यो फेरि त्यही अवस्था हुन्छ। यसरी 2 दिनसम्म पछारो परेर आइयो।
जाडो भयो कि होइन? नाक मुख रातो भइसक्यो। अझ त्यत्रो बेर खेले।
सर खेल्न पाए हुन्थ्यो।
ल भयो।
फाइनल्ली अब हामी स्की खेलेर पनि जुत्ता र स्की बोर्डहरू चाहिँ बुझाएर हामी तल झर्दैछौँ। जाडो छ, एकदमै चिसो छ, चिसो भयो एकदमै। हिउँ झर्ने तर हावा लागेर धेरै चिसो छ, हावाले आँखामा ल्याएरै नहुने।
परेको परे हिउँ परेको परेछ। हाम्रो लाइफमा छ। गाडी गाडी गाडी
गाडी आउँदैछ अरे। लु हाम्रा टिमहरू यतातिर, यो हेलमेटहरू सबै हाम्रा हुन्।
हिँड्ने ठाउँ हो, गाडी होइन।
ल इन्जोय गरियो हामीले चाहिँ यसपटकको जाडो महिनाको हिउँ खेलाइ यतिमै इन्ड गरिन्छ हामीहरू।
को मान्छे चिन्दैन है।
ल तल झर्दैछौँ, यस्तो हिउँ परिरहेको छ, गाडी आउँदैछन्। लर्किने हो यस्तो छ। गरियो हामीले चाहिँ यसपटकको जाडो महिनाको हिउँ खेलाइ यतिमै इन्ड गरिन्छ हामीहरू।
हाम्रो न्यु इयरको ट्रिप चाहिँ सल्लाहको ट्रिप यस्तै रह्यो। सबै साथीभाइहरू छुट्यौँ। त्यसपछि हामी चारजना चाहिँ नवीन सरहरूकोमा चाहिँ गएर लोकल कुखुरा ल्याएर चिसो उतार्दैछौँ। यहाँहरूले पनि घुम्न निस्कनुहुन्छ भने हिउँ खेल्नको लागि अलि टाइम निकालेर अलि समयमै निस्कनु र मुजुगुनतिर जाँदा चाहिँ एक दिन चाहिँ उतै बस्ने गरी चाहिँ समय लिएर जानु होला।
ल तल झर्दैछौँ, यस्तो हिउँ परिरहेको छ, गाडी आउँदैछन्। लर्किने हो यस्तो छ।
त्यस्तो भयो भने चाहिँ तलमाथि सबैतिर घुमेर इन्जोय गर्न सकिन्छ। Thank you for watching.